नेपाल भित्रिने विदेशी नागरिकहरूका लागि सरकारले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने भएको छ। नेपाल आउने पर्यटकहरूको तथ्याङ्क व्यवस्थित ढंगले सञ्चालन, अभिलेखन र विश्लेषणका लागि भन्दै सरकारले आगामी जनवरी 1 अर्थात् 2082 पुस 18 गतेदेखि लागू हुने गरेर विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने तयारीमा जुटेको हो। नेपालमा पर्यटकको आवरणमा आउने कतिपय विदेशीहरू विभिन्न किसिमका अपराधमा संलग्न हुने गरेपछि अध्यागमन विभागले उनीहरूको नियमन गर्ने उद्देश्यले यो प्रणालीको सुरुवात गर्न थालेको हो। सबै विदेशी पर्यटकको गतिविधि र आवास सम्बन्धी विवरण राज्यलाई अनिवार्य रूपमा थाहा हुनुपर्ने भन्दै विभागले उनीहरूको सुरक्षा सुनिश्चितता, सूचना प्रवाहमा सहजता, पर्यटन प्रवर्धन र अपराध नियन्त्रण गर्नका लागि उनीहरूको एकोमोडेसन आवास घोषणा अनिवार्य गर्नुपर्ने प्रावधान ल्याउन लागेको हो। विभागले पहिलो चरणमा 2082 पुस 17 गते अर्थात् जनवरी 1बाट उपत्यकाका तारे होटलहरूमा र 2082 फाल्गुन 17 गतेबाट देशभरका hotel, airlines, homestay, trekking company लगायत सबै सेवा प्रदायकहरूमा यसलाई अनिवार्य लागू गर्ने योजना बनाएको छ। जसरी हरेक नेपालीको गतिविधि र अवस्था राज्यलाई थाहा हुनुपर्छ, त्यसरी नै नेपाल आउने विदेशीको बारेमा पनि चासो राख्नुपर्ने भएकाले सरकारले यो प्रणाली ल्याउन लागेको अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिनुभयो। पर्यटकहरूलाई स्वतन्त्रता छ भन्दैमा राज्यलाई उसका गतिविधि थाहा हुनु पर्दैन भन्ने नभएको बताउँदै उहाँले राज्यले गलत ठाउँमा चासो नराखे पनि तर राख्नुपर्ने ठाउँमा भने चासो र ख्याल दुवै राख्नुपर्ने बताउनुभयो। पर्यटकलाई होटलको कोठामा पसेपछि मैले अपराध गर्दासम्म पनि राज्यले थाहा पाउँदैन भन्ने कुराबाट सचेत गराउन र अपराध नियन्त्रण गर्न जनवरी 1 देखि एकोमोडेसन अनिवार्य गर्न लागि उहाँको भनाइ छ। नेपाल भित्रिने सबै पर्यटकको सुरक्षासँगै राज्यको आफ्नो सुरक्षाका लागि पनि सरकारले उनीहरूका हरेक गतिविधि, सूचना तथा जानकारी राख्न यो प्रणाली लागू गरेको बताउँदै उहाँले यसको प्रभावकारी तथा सफल कार्यान्वयनका लागि सरकारसँगै अन्य सरकारवाला निकायले पनि सहयोग गर्नुपर्ने बताउनुभयो।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली भनेको यो यसले नामै काफी छ। जो जति पनि विदेशी नागरिकहरू नेपालभित्र छिर्नुहुन्छ अध्यागमनको प्रक्रिया पुरा गरेर उहाँहरूसँग सम्बन्धित सूचना, न्यूनतम सूचनाहरू, उहाँहरूको मुभमेन्ट चाहिँ हाम्रो सिस्टममा रजिस्टर गर्ने, रेकर्ड हुने सिस्टम हो। त्यो भनेको पर्यटकहरूको सुरक्षा, राष्ट्रिय सुरक्षाको लागि पनि यो आवश्यक कुरा हो। यो हामीले अहिले सुरु गर्न लागेको, तर सबैको सहयोग यो सरकारले भन्दा अरू बाहिरको प्राइभेट सेक्टरले धेरै गर्नुपर्ने काम छ। हाम्रो प्रतिबद्धता, हाम्रो कमिटमेन्ट भनेको यसलाई कम्प्लिट रूपमा अगाडि बढ्ने भनेर हामी तयारी साथ लागेका छौँ।
विदेशी नागरिकको अनुगमन प्रणाली राष्ट्रिय सुरक्षा सुदृढीकरणको एउटा महत्त्वपूर्ण कदम हुने सरकारवालाको पनि विश्वास छ। विभागले यस सम्बन्धमा आयोजना गरेको एक छलफलमा सरकारवालाहरूले त्यसको कार्यान्वयनका लागि प्रतिबद्धता पनि व्यक्त गरेका छन्। Nepal Association of Tours and Travels Agents नाटाका वरिष्ठ उपाध्यक्ष तेजस्वी तुलाधरले यो प्रणालीले पर्यटकको सुरक्षा सुनिश्चित गर्न र तथ्याङ्क सङ्कलनमा सघाउ पुग्ने बताउँदै यो ट्र्याकिङको सही कार्यान्वयनमा जोड दिनुभयो। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीसँगै अध्यागमनमा पनि सुधारको खाँचो समेत उहाँले औल्याउनु भएको छ। दुबईसहित विदेशी मुलुकहरूले पर्यटकहरूलाई फ्रीमा सिम दिने गरेकाले ट्र्याकिङ गर्न सहज हुने गरेको भन्दै उहाँले नेपालमा पनि त्यो व्यवस्था अध्यागमनबाटै मिलाउँदा उनीहरूको अवस्था बुझ्न सहज हुने धारणा व्यक्त गर्नुभयो।
पर्यटक आउँदाखेरि उहाँहरूलाई एउटा कम्पल्सन गराइएन भने यो डेटा कलेक्सन गर्न अलिक गाह्रो हुन्छ। सो अहिले इन्टरनेसनली कुनै पनि कन्ट्रीमा जानुहोस् हजुरहरू होइन, arrival card is very compulsion, जहाँ चाहिँ तपाईँको क्युआर कोड चाहिँ क्रिएट हुन्छ। त्यो because of that QR code चाहिँ हजुरको त्यहाँ इन्फर्मेसन पनि हुन्छ, प्लस ट्र्याकिङ पनि गर्न सकिन्छ। अब दुबईमा चाहिँ हामी जाने बित्तिकै हामीलाई अराइभल कार्डमै सिम कार्ड चाहिँ फ्री दिन्छ, which is the only, त्यसमा चाहिँ कुनै पनि ब्यालेन्स हुँदैन, हामीले टपअप गरेर त्यो सिम कार्ड चलाउन सक्छौँ। तर त्यो सिम कार्डले होल डेटाहरू चाहिँ कलेक्सन भइरहेको हुन्छ। सो हाम्रो पनि एनसेल एनटिसीसँग हामीले कम्युनिकेसन गरेर फ्री सिम कार्ड दिँदाखेरि यो कलेक्सनमा तपाईँहरूलाई डेटामा एकदमै इजी हुन्छ होला।
विदेशी नागरिकको सुरक्षाका लागि सही सूचना सङ्कलनका लागि सरकारले ढिलै भए पनि यो सिस्टम ल्याएकोले यो स्वागतयोग्य कदम रहेको Trekking Agencies Association of Nepal टानका अध्यक्ष सागर पाण्डेको धारणा छ। उहाँले विश्वका अन्य देशहरूले धेरै पहिलेदेखि नै यो प्रणाली सुरु गरिसकेको बताउँदै पाण्डेले यसलाई व्यवस्थित ढङ्गले निरन्तरतामा पनि ध्यान दिनुपर्ने जोड दिनुभयो। यसका लागि आफूहरूले पूर्ण रूपमा आवश्यक सहयोग र सहजीकरण गर्न तयार रहेको उहाँको प्रतिक्रिया छ।
विदेशीहरू जो जो बसेका छन् अथवा जो जो भ्रमणमा आएका छन् उनीहरूको सही सूचना राख्नु त राज्यको काम हो, त्यो त गर्नै पर्छ। जुनसुकै देशले पनि देख्छ। यति हो कि हाम्रो चाहिँ अब धेरै टेक्नोलोजी एडभान्स इम्प्लिमेन्ट नभए हुनाले चाहिँ कतिपय कुराहरू अहिले नौलो जस्तो देखिया छ। र चाहिँ हामी विदेशमा ट्राभल गर्नु जाँदा पनि अब हाम्रो पनि सुरुदेखि नै ट्र्याक जति जुन हामीले इन्फर्मेसन दिन्छौँ त्यो अनुसार ट्र्याक नै भएको हुन्छ। त्यो राम्रै हो रेकर्ड राख्ने। अब त्यसमा राज्यले जाने आवश्यक चिज हो भनेपछि त्यसलाई व्यवस्थित गर्नु त आवश्यक छ। राज्यले योजना बनाएरै गरे होला, त्यसमा हाम्रो सहयोग नै हुन्छ।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली विदेशी नागरिकहरूको सुरक्षा र निगरानीसँगै राज्यकै सुरक्षाका लागि पनि अति महत्त्वपूर्ण प्रणाली छ। नेपालमा पर्यटकको आवरणमा आउने कतिपय विदेशीहरू विभिन्न किसिमका अपराधमा संलग्न हुने भएपछि अध्यागमन विभागले उनीहरूको नियमन गर्न यो प्रणाली लागू गर्ने तयारीमा जुटेको हो। विश्वका अन्य प्राय देशहरूले यो व्यवस्था लामो समयदेखि नै प्रयोगमा ल्याएका छन्, जसकारण पर्यटक सुरक्षा मजबुत छ भने पर्यटकका आवरणमा हुने जुनसुकै अपराध पनि न्यून छन्। नेपालले पनि विगतदेखि नै लागू गर्नुपर्ने यो प्रणाली ढिलै भए पनि प्रयोगमा ल्याउन तयारीमा जुटेको छ। जसअनुसार सुरुमा तारे होटल र 3 महिनापछि सबै प्रकारका hotel, travel agencies, money changer तथा पर्यटक यातायात व्यवसायीहरूलाई यो प्रणालीमा आबद्ध हुन अनिवार्य गर्ने तयारी पनि छ। यसले नेपालमा अवैध रूपमा बस्ने तथा गैर कानुनी गतिविधिमा संलग्न हुने विदेशीलाई निरुत्साहन गर्ने भएकाले राष्ट्रिय सुरक्षामा सकारात्मक प्रभाव पार्ने विश्वास लिइएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो